नमस्कार, स्टकपल्स नेपालमा स्वागत छ। के तपाईँ नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेको रोमाञ्चक संसारमा डुबुल्की मार्न तयार हुनुहुन्छ? चाहे तपाईँ नयाँ लगानीकर्ता होस् या अनुभवी, स्टकपल्स नेपाल स्मार्ट लगानीको लागि तपाईँको अन्तिम गन्तव्य हो। यहाँ स्टकपल्स नेपालमा हामी तपाईँको लगानी यात्रालाई सशक्त बनाउन व्यापक अन्तर्दृष्टि र विश्लेषण प्रदान गर्छौँ। हाम्रो सामग्रीले तपाईँलाई सूचित निर्णय लिन आवश्यक पर्ने सबै कुरा समेट्छ।
साथीहरू, तपाईँहरूलाई अब कुनै स्टक किन्नु पर्यो होइन, केही गर्नु पर्यो भनेपछि अब तपाईँ डाइरेक्ट आएर त्यहाँ किनिहाल्नुहुन्छ होइन। तर म त्यस्तो गर्दिनँ, म त पुरा दिन त्यसलाई मोनिटरिङ गर्छु, पुरा दिन हेर्छु, त्यसको चाहिँ कति हाई गयो कति लो गयो, त्यही हिसाबले म बाई सेल गर्छु। अब जस्तै मान्नुहोस् मैले आज जानकी फाइनेन्सलाई हेरिरहेको थिएँ, त्यो चाहिँ आज मेरो कम्प्लिट भएको छ 563.50मा। बिहान यो चाहिँ 580मा थियो, त्यतिखेर मैले किन्यो भने म त अहिले दिनमा यति नोक्सान हुन्थ्यो नि त। मैले के गरेँ भन्दाखेरि यसलाई त्यति बेलाको एकदम मिनिमम हाईमा मैले राखिदिएँ। तर यो के भयो भन्दाखेरि यसो कपी गरेर हालिदिएँ, तर के भयो भन्दाखेरि यो प्राइस त्यहाँभन्दा पनि तल गएर गिरेर चाहिँ के भयो, के हुँदैछ त अब भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ मैले चाहिँ राखेको छु। अब यहाँ जाँदाखेरि के भयो त जानकी फाइनेन्स आजको भन्दाखेरि यहाँ चाहिँ बाई सेल गर्दाखेरि एकदमै लो भनेको मैले राखेको भन्दा पनि तल गएर चाहिँ ट्रेड भयो, बुझ्नुभयो। अब डे हाई कति छ 570, डे ओपन 570मा भएको थियो, हाई कतिमा छ 595मा गएको थियो। अब लो गएको छ 546, 546मा मैले किनेको भए भने कति दिनमै फाइदा हुन्थ्यो नि त मलाई, होइन हुँदैन हो। यसरी चाहिँ किन्दाखेरि एक त चाहिँ सबभन्दा पहिला स्टक कस्तो छ के छ, त्यसमा चाहिँ त्यसको इन्ट्रेन्सिक भ्यालु के हो, कस्तो चाहिँ त्यसले मार्केटमा चाहिँ पैसा कमाइरहेको छ कि घाटामा छ कि, इपिएस के छ, यो सबै डिभिडेन्ड दिन्छ कि दिँदैन त्यो हेर्ने कुरा त सही छ होइन। तर पनि अरू कुरा चाहिँ एक्चुअली यति कुरा हेरिसकेपछि पनि हामीले बाई गर्दाखेरि कसरी बाई गर्ने त, आएर एकदम हालिहाल्ने हिँडिहाल्ने त होइन नि त। अब क्लोज भयो, अब क्लोज भयो। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् मैले चाहिँ के गरेँ त आज मैले फाइनेन्सको जे हेर्छु, जेएफएलको एकदमै एकदमै कहाँ गएर क्लोज भयो त, ल हेर्नुहोस् मैले राखेको भन्दा पनि तल गएर क्लोज भयो कि भएन हो। अब यसैमा तपाईँले अझै रोकेको भए हुन्थ्यो, अझै भोलि आइतबार तपाईँ ट्रेडिङ गर्न सक्नुहुन्थ्यो। तर मैले चाहिँ आइतबार अलिकति फर्किने सम्भावना हुन्छ भनेर चाहिँ मैले आज बाई गरिदिइहालेँ है। अब चाहिँ 562मा अझै मैले 3 63 64 65 भने 3 रुपियाँ ज्यादा हालेँ नि त अझै हो। मार्केटको कतिसम्म हामीले तल किन्न सक्छ भन्ने कुरा चाहिँ म्याटर राख्छ। जति तल किन्यो त्यति चाहिँ हामीले प्रफिट बुक गर्न सकिन्छ। अब यहाँ चाहिँ किनेको भएको 465मा किनेको मान्छेलाई होइन, अब यहाँ चाहिँ 506मा त फाइदा त भयो नि त होइन। अब यहीँ किनेर चाहिँ किन्नु भएन, अब यहाँ टपमा चाहिँ किन्नु भएन कि, टपमा किन्दाखेरि के हुन्छ त अब तपाईँ टपमा लगाइदिनुहुन्छ भने यो झर्छ तल, मान्छे प्रफिट बुकिङ गर्छन्, अनि तपाईँको पैसा चाहिँ अझै 6-7 महिना वेट गर्नुपर्छ मार्केट फर्किँदासम्म। अब अनि जानकी फाइनेन्स तपाईँ 1000मा थियो, ए तपाईँले 1000मा इन्ट्री गर्नुभएको थियो भने अब हेर्नुहोस् तपाईँले कति कुर्नुपर्छ। हो यसरी पैसा लगाउँदाखेरि त्यसमा ट्रेडिङ गर्दाखेरि तपाईँहरू आफ्नो चाहिँ एउटा चाहिँ पुरा त्यसलाई रिसर्च गरेर त्यसलाई पुरा क्यान्डलस्टिक रिसर्च यताउति, अब तपाईँ इन्डिकेटर लगाउनुहुन्छ कि के लगाउनुहुन्छ पुरै हेर्नुहोस् अनि बल्ल चाहिँ इन्भेस्ट गर्नुहोस्। ल thank you, यो भिडियो हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।